राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठले चाहिँ राजीनामा दिनुभएको छ। उहाँ चाहिँ पहिला पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्छ कि प्रचण्डको कार्यकालमा सर्ट ड्युरेसनको लागि हुनुभएको थियो, बट स्टिल उहाँले चाहिँ त्यो बेला गरेको काम लिएर चाहिँ सबैजनाले पोजिटिभ फिडब्याक दिएका थिए। र उहाँले चाहिँ अहिले किन पार्टी छोड्नु भएको रहेछ भन्दाखेरि गल्ती चाहिँ एकजनाले गर्ने र सबै त्यसको दोष चाहिँ सबै पार्टी पङ्क्तिले नै बेहोर्नु पर्ने। अनि अर्को भनेको चाहिँ पार्टी चाहिँ अब देशभन्दा माथि पार्टी, पार्टीभन्दा माथि व्यक्ति हाबी भएको र पार्टी नेतृत्वमाथि चाहिँ कुनै औँला उठायो भने चाहिँ मिडिया ट्रायल गरिदिने त्यस्तो व्यक्तिहरूलाई हो। त्यस्ता कुराले चाहिँ आजित भएर आफूले पार्टी क्विट गरेको भन्नुभएको छ। र जाँदा जाँदै उहाँले चाहिँ एमाले काङ्ग्रेसका तेस्रो पुस्ताका नेताहरूलाई पनि के म्यासेज दिनुभएको छ भन्दाखेरि आफ्नो नेतालाई चाहिँ पूजा गर्न बन्द गर्नुहोस्, कि त हटाउनुहोस् कि त आफू हट्नुहोस् भनेर चाहिँ म्यासेज दिनुभएको छ है। अब यहाँ चाहिँ एउटा कुरा मैले तपाईँलाई क्लियरली के भनिदिन्छु भन्दाखेरि सुमना श्रेष्ठले चाहिँ पहिले भनिदिइसक्नु भएको छ अहिलेको यो एन्ट्रिम गभर्मेन्टमा म कुनै पनि मन्त्री पदमा बस्दिनँ भनेर, बट एज अ एक्सपर्टको रूपमा अथवा सल्लाहकारको रूपमा मलाई कसैले आफ्नो सल्लाह माग्नुहुन्छ भने चाहिँ म सहयोग गर्न तयार छु भनेर चाहिँ भन्नुभएको थियो कि 2 दिन अगाडि आफ्नो एउटा भिडियो रिलिज गरेर। अब तपाईँलाई के लाग्छ, यत्रो एक्सपिरियन्स भएको सुमना श्रेष्ठ जस्तो मान्छे बालेनसँग मिल्न पर्ला कि नपर्ला?